तपाईँले आफ्नो समुदायको नाम जोड्न पाउनुहुन्न क्या, किन त्यो त व्यक्तिगत हो नि त बाबा।
नेपाली चलचित्र लालीबजार बन्द गर्नुपर्ने भन्दै शनिबार माइतीघर मण्डलामा ठूलो आन्दोलन भएको छ। प्रदर्शनमा सहभागीहरूले लालीबजार फिल्मलाई बन्द गर, वादी जातिको सम्मान कायम गर भन्दै आन्दोलन गरेका थिए। उनीहरूले चलचित्र विकास बोर्ड मुर्दाबाद लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। विरोध प्रदर्शनमा सहभागी डाक्टर रोशनी नेपाली वादीले न्यायको लागि अदालत पुगे पनि न्याय नपाएको गुनासो गरिन्। उनले भनिन्, न्यायको लागि न्यायालय गएका हामीलाई न्यायले त गत 23 गते जुन परिणाम दियो, उच्च अदालतले मुद्दा बन्द नहुँदै पेशी तोक्दा तोक्दै नजिरमा रहेको केसमा अन्तरिम आदेश दिएर फिल्म चलाउने अनुमति दिइसकेपछि हाम्रो न्याय पैसामा बिक्दो रहेछ भन्ने अनुभूति भयो। निर्माण टिमले वादी समुदायमा बसेर बनाएको कथा भन्दै प्रचार गरेकामा पनि उनले आपत्ति जनाएकी छिन्।
तपाईँले जति पनि देख्नु भएको छ नि अहिले वादी समुदायलाई के गरे नाम दिएरै हाम्रो चित्रण हो, हाम्रो इतिहास हो, हामीले यो गरेका थियौँ। मेरो अरे उसको आमाले हन्नावादीको आमाले आफ्नी छोरीलाई बेचेको थियो भने मेरो आमाले बेच्यो भने भन्नुहोस् न, हन्नावादीको बाउले छोरीलाई बेचेको थियो भने मेरो बाउले बेच्यो भने आओस् न। मेरो आमाले चाहिँ गिट्टी कुटेर खान्थ्यो भन्ने इन्टरभ्यू गर्दा अरू वादीको आमालाई चाहिँ छोरीले चेलेर छोरी बेचेर खाएको भन्ने इतिहास बताउने मलाई कसले दियो अधिकार? म पनि एउटा वादी समुदायको छोरी हो, म पनि एउटा निर्मलवादीको छोरी हो। मेरो बा त्यो समयमा पनि एउटा शिक्षाकर्मी शिक्षक हुनुहुन्थ्यो। शिक्षक भएर त्यो समय पनि पढेर कत्रो समाजमा उहाँले सेवा दिनुभएको थियो, होइन? त्यो संस्कार आज हामीले पाएर म एउटा आध्यात्मिक क्षेत्रमा यति धेरै लागेको छु। किन? धर्म संस्कृतिले गर्दाखेरि नै म एट्र्याक्सन छु के। यस्तो हाम्रो धर्म संस्कृति र सम्मानले भरिएको जातलाई, वादी जातलाई सुन्नुहोस् है, समाजमा अभियन्ता भएर चल्दा काम गर्दा राम्रो पार्ट छ, नराम्रो पार्ट पनि छ। राम्रो सोच्ने व्यक्ति पनि हुनुहुन्छ र के गिराउने व्यक्ति पनि हुनुहुन्छ, सम्मान गर्ने व्यक्ति पनि हुनुहुन्छ, राम्रो अभिव्यक्ति दिने व्यक्ति पनि हुनुहुन्छ, नराम्रो अभिव्यक्ति दिने व्यक्ति पनि हुनुहुन्छ। र जसले मेरो चित्रण गलत गर्नु भएको छ उहाँहरूसँग मैले के भन्न सक्छु? उहाँको सोचै त्यस्तै छ। वादी समुदायको एउटा छोरी चेलीले रवि लामिछानेजीलाई प्रश्न गरिरहेको छ, रवि लामिछानेजी तपाईँ नयाँ सरकार ल्याउनु भयो, वादी दलित समुदायलाई तपाईँले माफी माग्नु होइन, तपाईँले माफी माग्नु।
यही भन्दै जनसंस्कृति पार्टी।